यहाँ चाहिँ आज मैले कुखुराको मासु, कलेजो, पाङ्रा, मुटु लिएर आएको छु। यसलाई चाहिँ आज एकदमै जाडो छ पोखरामा। अनि यो चाहिँ मूलाको सुकुटी है, बाङलुङे स्टाइलले बनाएको छौँ। सुकाएर यसलाई बनाएको। यसमा हाल्यो भने चाहिँ फुल्लिएर कति धेरै हुन्छ क्या यो। अहिले चाहिँ यो सुकेको भएर यस्तो भएको हो। यो चाहिँ मूलाको सुकुटी है। मैले चाहिँ यता कुखुराको मासु र मुला पकाएर रेडी गरिसकेँ। यस्तो देखेछ है। जाडोमा सुप एकदमै मिठो हुन्छ है यसरी चाहिँ। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। आज मैले लिएर आएको छु चिकन र यो मूलाको सुकुटीको झोल है। पानी हल्का परेको छ आज चाहिँ पोखरामा, फुसफुस फुसफुस भएछ भने हैन आमा। अनि यहाँनिर छ यो चाहिँ खोइ खोर्सानी पिरै लागेन हौ मलाई, के भयो भयो, मुखलाटो हो कि के हो, त्यही भएर यो चाहिँ मैले रातो उयस गरेर पोलेर लिएर आएको छु। अनि पापड है, त्यो फ्रोजनको नि कहिले चाहिँ पिरो लाग्छ कहिले चाहिँ पिरो लाग्दैन, खै के भएको कुनि। सन्चो नहुँदा पनि त्यस्तै हुन्छ क्या मलाई, फेरि हल्का रुगा लाग्ला जस्तो भएछ भित्रबाट। यो चाहिँ तपाईँले खाँदैन।
भयो झोल होला अब।
यो नखाने?
झोल।
खानु न आमा, खानु। ल यसलाई चाहिँ यसरी साइड लगाऊँ है। यहाँ तान्नु है आमा खुर्सानीहरू। नुन लान्छ आमा? मिठो भएछ है। सुक्दाखेरि थोरै देख्ने, झोल हालेपछि त्यो कति उयो हुने रहेछ कि हायामा फुलिने रहेछ।
त्यही हाल्ने मामा।
छ यहीँ अहिले हालौँ ल।
खै कता गयो पले चाहिँ, कता गएछ?
खै।
के अरे यसको नाम? पाङ्रा।
पाङ्रा।
कस्तो पिरो नि यो रातो खुर्सानी। अहिले मुलाको सिजन हो आमा।
अँ, मुलाको सिजन हो, त्यसै भएर कहिले त 100 रुपियाँ, 100को 5 किलो पनि दिएछ, कतै कतै 4 किलो, कतै 3 किलो दिएछ।
है, अचार हाल्छु भने कि बिर्सेछु। त्यस्तै हुन्छ क्या, हामीले खाइराख्दैन अनि यादै हुँदैन। लप्सीको अचार के।
अँ त नि, ए अचार ल्याउनु पर्ने बिर्सिछ।
झोल हालिदिउँ मामा?
तै म त पुग्यो सबै चिज।
हालिदिउँ मामा?
भयो, पुगिहाल्छ।
होइन, यहाँ राख्नु पऱ्यो अनि राजा हुन्छ। हिजो कहाँनिर भात खुला भएको थियो आमा? मैले त आवाज पनि सुनिनँ त।
यही समाजघरमै हो, प्रगति टोलको।
त्यो शोभा भाउजूको घरतिर होइन र?
अँ, शोभाको घर उतापट्टि। उता बेसरी बजाएको त।
त्यही आवाज आएको थिएन।
सिम्पल मिठो भएको क्या है।
ऑरग़ानीक भनेको यही हो।
के अरे आमा?
ऑरग़ानीक के?
हो नि।
ऑरग़ानीक तरकारी।
घिरौँलासँग पनि मिठो हुन्छ है आमा? अस्तिको हामीले खाएको थियौँ नि साग आमा, त्यो बसाउने साग के बासमती साग भन्छ अरे नि त आमा त्यसलाई।
बासमती साग हो त नि, मैले भनेको होइन त तिमीलाई।
तपाईँले भन्नुभएको थियो, म त यादै भएन।
आफै मैले भनेको थिएँ नि, सानो मम्मीले दिएको बासमती साग हो भन्थ्यो नि त।
मलाई चाहिँ ठिकै लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
म त झन् कहिले खान्न त्यो गिरौला, बासमती गिरौला, बासमती साग खान्न कि।
मलाई घिरौँला चाहिँ विशेष मनपर्छ। मैले बाबु पेटमा हुँदाखेरि फर्स्ट सुरुमा खाएको थिएँ मैले त्यो, यहीँनिर बुढोले लिएर कस्तो मिठो लागेको, त्यहाँबाट मनपर्छ मलाई त्यो। घरै पुरै बसाउँछ नि है आमा?
त्यो साग पकाउने दिनमा घरै बसाएको थियो नि हाम्रो।
हो? म त त्यो दिनमा त ख्याल गरिनँ, तर घिरौँला पकाउँदा चाहिँ गनाउँदो रहेछ हौ। खुर्सानी पिरो के?
मेरो त पिरो नरहेछ।
हो र? यो त कस्तो पिरो थियो।
कति नै पिरो थियो यो त।
कुनै कुनै होला। ल भन्दै खाना खायौँ हामीले, मिठो लाग्यो हामीलाई चाहिँ एकदमै आनन्द भयो, अर्ग्यानिक खाना खाइयो। आमालाई चाहिँ कस्तो लाग्यो कुनै?
मिठो लाग्यो हो।
मिठो लाग्यो। ल हामी दुईजनालाई नै मिठो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला भन्दै अहिलेको यो भिडियोबाट हामी बिदा लिन्छौँ। Bye bye. हाम्रो आमालाई हतार भइसक्यो।